Welcome and welcome back to our channel.
आज हामी पोखरा जाँदैछौँ अनि थोरै घुमघाम अनि सपिङ गर्नको लागि। अनि हामी के के सपिङ गर्छ गेस गर्दै गर्नु। रेडी भइसक्यौँ अनि दिदीले यहाँ ज्याकेट स्याकेट लाउनु भयो किनकि बाहिर घाम छ नि त, त्यही भएर अब हामी हिँड्न लागेको। आज त त्यस्तो घाम त छैन।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
अहिले उसतिर घाम लाग्छ होला के अरे 1-2 बजेतिर घाम लाग्छ। मान्छेले रेडी हुनु
के भन्नुभएको?
के अरे
मेरो ड्राइभर
ड्राइभर रे।
तपाईँ चोरेपछि भएन, तर त्यसो लगिन्छ।
यो यहाँपट्टि हाम्रो मम्मी हो, हाम्रो मम्मी यहाँ लुक्दै हुनुहुन्छ। म भन्दा बेसी लुकेर बस्नु, लजाएर बस्नु भयो। ल जाऊँ। ए अब हामी जान लागेको। हाम्रो दिदी राइडर अहिलेको लागि यहाँ लुकेर मम्मी यहाँ लुकेर बस्नु। By mummy. ल जाऊँ।
दिन भइदियो हुन्छ कि है।
हामी बल्ल मेन रोडमा आयौँ अनि यहाँ पानी पर्न पो लाग्यो त, पानी बेस्कन पर्न लाग्यो। अझ घाम हुन्छ बेस्कन भन्थ्यो, आज झन् अचानक पानी पो पर्न लाग्यो। हामी बल्ल दमौली भन्न आएको के अरे बुढी बजारतिर आउनुलाई। यो बाटो यो धुलो
धुलो धुलो धुलो धुलो। कहिले बन्ने हो यो रोड? कहिले बन्छ? कहिले ओसारेर हिँड्न पाउने?
लाग्छ अझै 2 वर्ष जति। बाटोहरू बल्ल बन्ने छ। ए क्यामेरा पनि गिरिङ गिरिङ अहिले सबै बाटो गतिर भएको। हेर्नु हाम्रो पोखराको बाटो बिचमा मात्रै राम्रो र सिन कति राम्रो। यहाँ पानी पर्न लागिसक्यो। हामी बल्ल बिच बाटोमा। अनि के अरे दिदी अघि
त अनि ट्रक पछाडि थियो हाम्रो पो भनेको, ए यता हेर न बाटो।
यहाँ धन्य दिदी र हामीलाई यहाँ पानीभित्र। हामी चिप्रे ढुङ्गातिर आइसक्यौँ अनि अब स्कुटीलाई पार्क गर्ने होला। दिदीले बल्ल स्कुटी यहाँ पार्क गर्दै हुनुहुन्छ। धुलो। बल्ल हामी चिप्रे ढुङ्गातिर आएर स्कुटी पार्क गर्दैछौँ दिदी र हामी यहाँ भर्खरै सपिङ गर्नको लागि।
छिर्छौँ चिनेको वाला पसलमा।
हेरौँ न कस्तो कस्तो छ। हजुर कुन ठाउँ भन्नुभएको त? ए यहाँ किन्नुहुन्छ? यहाँ हाम्रो बल्ल दिदीको सपिङ भयो भर्खरै।
घर गएर देखाउँछु के हो भनेर है।
अब हामी उता बेग्ना के अरे उसमा बेग्ना हामी उसमा जानु लाग्यो कहाँ अरे? देश मार्केटमा। हामी त्यही भेट्छौँ है। हामी बेस्ट मार्केटमा आयौँ के अरे सामान हेर्नको लागि, कस्तो कस्तो ड्रेस। यहाँ थियो तर जाउँ है। अलि औजार भित्र लैजानु मिल्दैन होला है।
अनि यो राख्नु कहाँ राख्नु?
यो भित्र होइन, बाहिर के अरे लैजानु पाइन्छ होला।
अब बहिनीको पालो सपिङ गर्ने, टी सर्ट खोज्दैछ। कस्तो टाइपको किन्न खोजेको तिमीले? लाइक क्रप?
होइन, हेर न कस्तो राम्रो
के गर्ने, सबै राम्रो, सबै किन्ने पैसा छैन। अहिले त झन् धेरै धेरै भएछ, धेरै धेरै थप्पै रहेछ।
हामी भर्खरै बेस्ट मार्केटबाट निस्क्यौँ। एउटा टी सर्ट मलाई मन परेको थियो, त्यही पनि भएन, हात लामो भयो, त्यही भएर मैले किनेँ है। अब हामी यहाँ जानु लाग्छौँ।
मलाई मात्रै किनेको?
अँ, दिदीको मात्रै भयो, मेरो भएन। सो अब अर्को उसमा जाऊँ, यही हो ल हिँड्नु। ए यहाँ भन्नुभएको हजुरले, यहाँ नि राम्रो राम्रो पाइन्छ।
कस्तो हो त?
डर हो।
भएन।
त्यो दोकानको कपडै डह्रो लाग्यो, त्यही भएर मन परेन। अब हामी बेस्ट फ्रेट मलमा जानु लाग्यो।
यहाँ पाउँछ हो राजा।
भर्खरै निचेबाट उपर आइदियो।
नीचे हो
होइन होइन,
कति तलसम्म।
ए उहाँ पनि जाऊँ न। हजुर अरू के के किन्ने हो?
अब नेक्स्ट सप म थाहै छैन म के किन्ने। मैले त हेर्छु,
जुन हेर्छु मन पऱ्यो दिन्छु भन्नु न।
त्यही हो, हेर्ने मन पऱ्यो किन्ने।
अब हामी यहाँ जान्छौँ है। मैले हजुरहरू घर गएर भन्छु है के के किनेको भनेर। अनि फेरि नयाँ दोकानमा आयौँ, सामानै दिदीले रुचाउनु भएन, त्यही भएर अहिले यहाँ आएको।
जहाँ पनि यस्तै मात्रै देख्छु।
ए यस्तो त जसले पनि लगाएको देख्छु म त।
मैले किन्दिनँ क्या हो, के भएको यस्तो दुख्दो ज्वरो।
जिन्सको प्यान्ट भन्नु गएन हजुरले, के कस्तो जुन मन पऱ्यो त्यही।
म त जुन मन पऱ्यो त्यही हो कि, यो किन्छु भनेर किन्दिनँ मैले कहिले नि।
यहाँ त भिडियो बनाउनु भएन चाहिँ मैले। ल हामीले भर्खरै अर्को दोकानमा नि हेऱ्यौँ, तर मन परेन अरे दिदीलाई, त्यही भएर अब हामी नेक्स्ट झुम्का हुने यस्तो यस्तो टपहरू किन्ने ठाउँमा जान लाग्यौँ। भर्खरै हामीले सामानहरू यताउता किनेर भ्यायौँ अनि सपिङ गऱ्यौँ।
हल्का सपिङ गऱ्यौँ।
अनि भर्खरै पानीपुरी खाऊँ भनेर पानीपुरी बनाउनु दियौँ। पानीपुरी खान्छौँ, त्यसपछि फ्राई गरौँ।
खाने हो, ट्राई गरौँ। ए को छिटो भएछ त।
ए बनेछ ल। हामी पानीपुरी खान्छौँ ल बसेर। कान त हजुरले मिठो छ। पानीपुरी खाएंगे हम। ल
कसो?
मिठो।
2 hours later.
हामी यहाँ खाजा खान आयौँ दालचिनी। दिदीले सामान भेटाउनु
जुत्ता भेटाएन कि?
जुत्ता भेटाएन, मेरो त जुत्ता भेट्यो। अनि अब हामी खाजा अर्डर गर्छौँ।
बफेलो विङ्स भनेको के अरे?
चिकन विङ्स भन्ने रहेछ। कस्तो नाम पनि के हो त बफेलो विङ्स भनेर।
बफेलो विङ्स, बफेलो विङ्स मलाई भैँसीको मासु।
म त भैँसीको त्यो मासुलाई त्यो के अरे चिकनको विङ्स जस्तो गराएर राख्छन्, त्यो एउटा हुन्छ नि गराउँछ नि मासु के भैँसीको गराएर टाइपको राख्छन् होला भनेर म त बफेलो विङ्स भनेर जस्तो भएको त।
जिर बनाएर
हट विङ्स यो।
बहिनीले हँसायो बेसी।
म त लोकल भएँ, लोकल मान्छे दिनका दिन भोक।
मेरो चाहिँ अरेन्ज लेमनेड।
खै ट्राई गरौँ त। होइन खानु खानु हजुर खाइसक्यो यस्तो गर्नु
Cheers.
खै हजुरको
ल, कोक खाने त कोक थाहा थिएन र सबै खाइन्छ भनेर। हामी चाहिँ खाजा आयो।
हामी भर्खरै खाजा आयो।
खाजा आएको दुईजनाले।
दुईजनाको यति धेरै खानु। अनि हामी खाजा खान्छौँ। हजुर चाहिँ हेर्दै गर्नु, हजुर हेर्दै गर्नु। लालचु, लालचु, लालचु।
खाना भाइ। चिकन हो? चिकन।
यसो त्यो
मेकअपमा गर्नु। अचार। दोकानमा नयाँ डिजाइनको हेर्ने त्यहाँ धेरै जस्तो सबै सिङ्गल। हजुर। हामी एउटा बढिया चिज खाँदै। वाह, चिकन विङ्स।
गुलियो पिरो हो क्या? एकछिन पछि खाँदै गरौँ न।
हो र, मलाई पिरै भएन।
अब पछि लास्ट चम्चाले हो हातमा।
धेरै बाली हो नि त।
म
त यसको टेस्टमा भन्दा पनि। मलाई अचम्म लाग्यो, मलाई पिरै भएन।
के खाएको? मिठाई?
धेरै आएको यतिचोटि।
आइस टकेर न हो कहिले अरे।
मम्मीले देख्यो भने
देखिहाल्नुहुन्छ नि अब त।
हामीले खाजा खायौँ, अनि खाजा खाएर भ्यायौँ। अनि अब हामी मम्मीलाई प्याक गरेर खाजा लैजानु, मम्मीको खाजा प्याक गरेर लैजानु लागेको। अब हामी जान्छौँ।
भिडियो हो के? बहिनीको पोज।
म अल्पु भएछु कि त्यसमा।
ल बस्नु त। ए होइन होइन, त्यसै गर।
1 2 3 चुटकी।
हामी भर्खरै खाजा खाएर आयौँ।
1 2 3।
ल।
मेरो त बस्दैन त।
मेरो बच्चा यसरी बच्चा।
ए।
खै दिदीले स्कुटी झिक्दै हुनुहुन्छ। सपिङले आजको। हामी जान लागेको कहाँ अरे?
सिजना चौकी या त भित्रपट्टि सिधा चौकी।
ए अँ, त्यहाँ जान लागेको हामी सब्जी मन्डीमा। बाबुले स्याउ खान मन लाग्यो अरे, स्याउ किन्न जान लाग्यो हामी। स्याउ।
स्याउ स्याउ।
स्याउ किन्यौँ। के अरे कति हो, चारवटा स्याउ आयो, कति भन्यो अरे?
240को।
240को चारवटा। अब यहाँदेखि हामी जान लागेको लेक साइडतिर।
हावा खान।
हावा खान।
बहिनीले चलाउने, बहिनीको पालो। मलाई थक्या लाग्यो चलाउन। भयो, बसौँ। हामी लाग्यौँ राइडर जिना फोनसँग। अब यहाँ बहिनीले चलाउन के उडाइदिन्छ बहिनीले फेरि स्कुटर। हामीले त्यस्तो पो छ नि त। हामी त अलि होस गरेर चलाउनु पर्छ क्या, किनभने अहिले बाटोहरू यता एकदम उठो छ नि त। एकदम के भन्छ अरे, केही सेफ्टी छैन नि त, यस्तो बाइक चलाउन जसले पनि एक्सिडेन्ट है। त्यही भएर अलि राम्रोसँग चलाउनु। बहिनीलाई सिकाएको मैले धेरै नजसिउ है। बहिनी चाहिँ पार्किङ गरिरह्यो त्यहाँ। मैले के यतातिर पार्किङ छ भन्ने पनि थाहा थिएन कि।
अँ।
अब हामी यहाँभित्र जान्छौँ। हामीले किन्यौँ एउटा, घर गएर देखाउँछौँ हामीले। होइन, सबै भ्याइयो सपिङ अब गरेर, पैसा पनि भ्याइयो, सपिङ पनि भ्याइयो गरेर अब हामी जाँदैछौँ लेक साइड। के अरे?
के अरे, लेक साइडतिर।
घरतिर लेक साइड हुँदै हावा खाँदै, लेक साइडको हावा खाँदै घरतिर जाँदैछौँ हामी। अब हामी आयौँ सिधै कतातिर जाने हो? आयौँ हामी हल्लन चोक। अनि कति पछि आयो भाइ लेक साइड है? कस्तो राम्रो। अझ राति राति मजा हुन्छ के अरे होइन? हिँड साइड लेक साइडतिर।
अनि यहाँ राम्रो पनि राम्रो आउँछ, फेरि ज्याम महँगो पाइन्छ।
महँगो, ए डेन्जर महँगो, राम्रो त फेरि त्यसरी राम्रो।
राम्रो त राम्रो तर महँगो। आजको दिनको कार्टुन। ओ त्यहाँ खस्या हामी। हुन त केही भएन, पानीमा भिज्यो। यत्रो लामो जाम रहेछ। मेरो जुत्ता। हामी भर्खरै घर पुग्न नि आएको, पानी पनि पर्यो भाइ, पानी पर्यो। हामी आइसकेको घरको बाटो। बस्नु। लेन भयौँ हामी घरमा। एक्सन देखाउँदैछु यहाँको। Tan tan. Over acting.
50 रुपया कट ओभर एक्टिङ।
ल फेरि गर्नु त।
एक्सिडेन्ट त भएको होइन।
के भनेको?
होइन।
भनेको?
होइन।
भनेको?
एक्सिडेन्ट भएको होइन, पल्टेको मात्रै हो।
पल्टेको।
कहाँ चलाउँदा चलाउँदा होइन के, यस्तो यत्तिकै के।
के भनेको तिम्रो? के भनेको तिम्रो? भनेको तिमीहरूले?
यस्तो भएको के ब्रेक।
यस्तो थियो कि है, यस्तो थियो कि त्यो बिजेपुरमा त्यो लाइन थियो कि गाडीको, अनि खाल्टो भयो नि त्यो साइडमा, अनि हामी चाहिँ यसरी खाल्टो खाल्टो के भन्छ अरे त्यो गएको, बहिनीले चलाएको थियो,
ल यता साइड, त्यो त्यस्तो होइन कि
बहिनीले चलाएको, अनि खाल्टो रहेछ, अनि उसले
यस्तो भएको थियो कि बन्द गरेको थिएँ, सबै उस भएको थियो कि के अरे ट्राफिक थियो नि त, अनि बन्द गरेर हामी म चलाउँदा चलाएँ, अनि बन्द गरेँ, अनि बन्द गरेपछि टेक्छु भनेको त्यो एउटा खुट्टा तल जमिनमा, एउटा खुट्टा के त्यो गएको त्यो खाल्टोमा,
अरे कहना क्या चाहते हो?
अनि एउटा यस्तो भएर दिदी दिदी भन्यो, ऊ त म त बुढुङ्गा पल्टाएर हिँडेँ, केही भएन।
उठेन केही नि।
के भयो पल्टेको होइन कि
धन्दै मैले यो यतिकै यस्तरी पल्टाएको कि साइकल जस्तो हुन्छ नि। भर्खरै घर आयौँ,
भर्खरै घर आयौँ। अघि त्यहाँ त भिडियो गरेको होइन, अघि त्यहाँ त भिडियो गरेको होइन, अघि त्यहाँ त भिडियो गरेको होइन।
हामी भर्खरै घरमा आयौँ, घरभित्र आयौँ, अनि छिर्यौँ, हामी घरभित्र छिर्यौँ, हामीले आफ्नो घटना कुरा गऱ्यौँ, मम्मीको रियाक्सन हेऱ्यौँ, अनि हामी अब एकछिन फ्रेस भएर हामीले आज के के सामानहरू किनेछौँ भनेर हामीले हजुरहरू एक्सपोज गर्छौँ।
छिरेम घरभित्र भित्र पस्यौँ अब हामी
एकछिन हामी फ्रेस हुन्छौँ, गर्मी भइसक्यो, पसिना आयो, धुलो पिठो भयो, धुलो पिठो भयो।
पसिना पिठो।
The next day.
हामीले हिजो भिडियो गराउन सकेन किनकि हामी एकदम थाकेको थियौँ। हामी सपिङ गर्दा बेलामा हिँड्दा हिँड्दा अनि फेरि एकदम हिँड्दा हिँड्दा खुट्टा पनि दुखिसक्यो।
हामी हिजो चाहिँ फ्रेस भएर यसै गफ गर्दा गर्दा टाइम गएकै थाहा पाएनौँ। अनि आज
अनि फेरि आज हामीले हजुरहरूलाई देखाउँदैछौँ कि हामीले के के किन्यौँ भनेर।
के के किने भनेर, धेरै त केही पनि किने छैन, धेरै किने छैन, हल्का हल्का किनेको। पहिला तिम्रो देखा।
मेरो देखाउने, म सिम्पल केटी, सिम्पल टी सर्ट। मैले सिम्पल टी सर्ट किनेको किनकि यो एकदम लाउँदा एकदम हावा पनि आउँछ, गर्मीमा लाउनु पनि सजिलो हुन्छ नि, शीतलो हुन्छ नि, त्यही भएर मैले सेतो टी सर्ट किनेँ।
शीतल हुन्छ
अब हजुरको टर्न।
मेरो। ए मैले चाहिँ सर्ट किनेँ है। यहाँ त म त दुईवटा छिर्छु होला है। होइन कत्रो ठुलो छ कि, तर कस्तो शीतलो हो।
तर आजभोलि यस्तै लुजै लाउँछ नि त,
लुज, मलाई नि यस्तै ठिक लाग्छ क्या लगाउन त। त्यही किने,
फेरि गर्मीमा पनि सजिलो नै हुन्छ, त्यही भएर।
सजिलो हुन्छ लगाउन।
दिदीले सर्ट किन्नुभयो, मैले टी सर्ट किनेँ, त्यसपछि मैले जुत्ता किनेँ, सुज किनेँ मैले।
अब देख्ने बित्तिकै मन परेको होइन तिमीलाई?
मलाई देख्ने बित्तिकै यो जुत्ता एकदम मन परेर मैले किनेँ।
मनमा ठ्याक्क लगाइहाल्यो है,
दिदीले फेरि जुत्ता खोज्नु पाइएन कि,
पाएन। मलाई ठ्याक्क मनमै लाग्ने गरेर, यस्तो मनमै मन पर्ने गरेर चाहिँ मन परेन। के भनेको मन परेन।
मनै मन परेन। सही हो सही हो।
अनि मैले चाहिँ यो किनेँ स्कर्ट। मलाई फेरि के भएको कुनै आजकल स्कर्ट लगाउन मन लागेर।
स्कर्टै सजिलो हुन्छ नि त। पाइन्ट अब गर्मी दिनमा पाइन्ट लगायो भने यस्तो गर्मी हुन्छ, यस्तो पोखराको यो मौसम, घाम लाग्यो भने यति घाम लाग्छ, पानी पऱ्यो भने यति पानी पर्छ, तर यो मेटी फेरि सजिलो हुन्छ नि त गर्मीमा, अब मजाले हावा घुस्छ यहाँबाट।
बड़ा हरामी हो बेटा।
मतलब कि अब गर्मी भयो भने अब पाइन्टमा त कहाँ घुस्छ त नि, अब मजाले हावा अनि एकदम शीतल हुन्छ।
मैले चाहिँ यो किनेँ। अब तिमीले चाहिँ?
अझ यो झन् कस्तो शीतल टाइपको छ कि।
यो किनेको मैले चाहिँ।
दिदीले किन्नुभयो, दिदीको दुइटा भयो, मेरो पनि दुइटा भयो।
मैले दुइटा किनेँ है। अब तिमीले देखाऊ।
अनि मैले टी सर्ट किनेँ फेरि,
यो
यो फेरि घर बस्दा लाउने टी सर्ट है, यस्तो घर बस्दा लाउन टी सर्ट नभएर
मेरो कतिको थाहा छ? 500को दुईवटा, एउटा यो थियो, एउटा यो रोजेको थिएँ मैले, अनि एउटा मैले लगाइरहेको छु यो।
500को दुइटा।
500को दुईवटा। सजिलो हो नि है, सजिलो हुन्छ लगाउँदा नि, अनि सस्तो पनि, राम्रो पनि।
अनि घर बस्दा लाइन हुन्छ, पोखरा जाने बेलामा लाइन हुन्छ।
घुम्न जाँदा लाइन हुन्छ, तर मैले बिर्सेछु देखाउन है यो। अनि एउटा यो किनेको है।
दिदीले किन्नुभएको, दिदीले मलाई यो गिफ्ट दिनुभएको, राम्रो छ एकदम। कता
Same same.
Same पिच, सेम सेम किनेको।
यस्तो एक दिन चाहिँ सँगै लगाउनु पर्छ है यो। यति हो, छैन अरू त केही नि किनेन।
अरू त हामीले किनेनौँ अरू केही पनि।
त्यही हो, किनेको यति हो, यति किन्दा दिनभरि लाग्यो है। अनि हामी पल्ट्यौँ पनि।
हामी पल्ट्यौँ पनि, मैले पल्टाएँ दिदीलाई।
होइन होइन, पल्टेन नि हामी भन्नाले पल्टिन त पल्टेको, हामी भनेर मात्रै पछारेन कि।
यस्तो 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 खाला प्लास्टिकले बचायो नि त हाम्रो कपडा।
अँ, प्लास्टिकले न त सब हिलोमा।
भिज्ने। नयाँ कपडा जान्थ्यो सबै।
अनि हिलो हिलो हुन्थ्यो।
दिदी फेरि त्यो भिडियो गराउनै भ्याउनु भएन कि।
अनि के कहाँ ध्यान आयो त नि त्यो भिडियो गराउनु पल्टेर।
झन्डै त्यस्तो ठुलो त केही भएन।
ठुलो त केही नै भएन।
त्यही सानो हल्का त्यही अब साइकलमा यस्तो उभिने बेलामा हुन्छ नि त्यस्तै।
हल्का पल्टेको।
पल्टेको मात्रै।
अनि पानीमा गएको।
अझ पल्टेको मम्मीले झन् छोरीहरूलाई केही त भएन भने सोच्नु त सोध्न त कहाँ कहाँ स्कुटी के त भएन भनेर सोध्नु मम्मीले। त भिडियोमा हेर्दै गर्नु अगाडि भिडियो मम्मी स्कुटी त के भएन भनेर भन्नु। त्यही हो आजको हाम्रो भिडियोहरू। हामी यस्तै कोसिस गर्छौँ नयाँ नयाँ गराउने, नयाँ नयाँ भिडियोहरू गराउने कोसिस गर्छौँ। हजुरहरूले लाइक राम्रो भए
राम्रो भए पनि नभए पनि हेरिदिनु होला।
अँ, हेरिदिनु होला। अनि हजुरलाई केही आइडिया दिन मन लाग्यो भने दिनु, तर कसले पनि दिन्नन् भनिरहेको छु, कसले पनि दिन्नन्, त्यही पनि ठिकै छ। अनि यही हो हाम्रो आजको भिडियो। हेरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु।
मेन कुरा त सब्सक्राइब गरिदिनु, लाइक हानिदिनु। अनि त्यही हो।
Bye.
Bye.
Thank you so much for watching our video भन न।
Our video.